हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा हाले पनि बाङ्गाको बाङ्गै हुन्छ भन्ने तथ्य उखान एमालेमा ठ्याक्कै फिट हुन्छ। यत्रो देशमा जनआन्दोलन भयो, यत्रो युवाहरूको आक्रोश थियो, यत्रो ठुला भौतिक संरचनाहरू जलेर खरानी भए, देशलाई सम्पूर्ण राजनीतिक पार्टीहरूलाई अब सुध्र, अब सुध्रेर अगाडि बढ भनेर जुन हिसाबले मौका दिइरहेको छ, त्यसलाई पनि अवहेलना गर्दै एमाले अझै पनि अराजक र गुण्डागर्दी शैलीमा अगाडि बढ्न खोजिरहेछ। केपी ओली यो सरकारलाई हाहुबाट बनेको सरकार भन्दैछन्। केपी ओलीले स्मरण गर्नुपर्ने कुरा के हो भने यही हाहुले तपाईलाई ज्यान जोगाएर भाग्नलाई बाध्य गराएको, तपाईलाई 10 दिनसम्म सेनाको सुरक्षा घेराभित्र बस्नलाई बाध्य बनाएको, तपाईलाई यो जनआन्दोलन र युवाको आन्दोलनले सुध्रेर अगाडि बढ्नका लागि मौका दिएको, तर तपाई अहिलेसम्म पनि पुरानै दम्भ, पुरानै घमण्ड र त्यही अराजकताले देश चल्छ र पार्टी चल्छ भनेर सोच्नुहुन्छ भने केपी बा, तपाईको यो पतनको अन्तिम क्षण हो। तपाई पतनको अन्तिम क्षणमा हुनुहुन्छ, अन्तिम ठाउँमा हुनुहुन्छ। यो अन्तिम अवस्थालाई पनि तपाईले सदुपयोग गरेर अगाडि बढ्न सक्नु भएन भने तपाईको जुन पतन छ त्यो ऐतिहासिक पतन हुन्छ र इतिहासमा तपाईको नाम कालो अक्षरले लेखिन्छ। अझै पनि इतिहासमा सुनौला अक्षरले नाम लेखाउने तपाईलाई मौका छ। अझै पनि सुध्रेर अगाडि बढ्नुहोस्। एमाले पार्टीलाई सुदृढीकरण गरेर अगाडि बढ्नुहोस्, पुनर्गठन गर्नलाई दिनुहोस्, युवाहरूलाई आउन दिनुहोस्। आफ्ना गुण्डागर्दी शैली, अराजक शैली, क्षुद्र बाणीलाई त्यागेर तपाई एउटा सादगी जीवन जिएर पार्टीको संरक्षण भएर बस्नुमा तपाईको भलाइ छ। नत्र यस्तै अराजक र यस्तै अशिष्ट र यिनै गुण्डागर्दी शैलीले जानुभयो भने तपाईको पतन इतिहासकै सबैभन्दा खराब र इतिहासमै कालो पतन हुन्छ। यो कुरा सम्झेर बुझेर तपाईले अगाडि बढेको राम्रो। साथीहरू, सम्पूर्ण पार्टीहरू अहिले सुधारको पक्षमा छन्। नेपाली काङ्ग्रेसमा सुधारका लागि युवा पुस्ताहरू जोरमुराएर लागेका छन्, विशेष महाधिवेशनको माग गरिरहेछन्, हस्ताक्षर अभियान चलाइरहेछन्। पार्टीका नेतृत्वका विरुद्धमा र जो निकम्बा नेतृत्व थियो त्यसको विरुद्धमा यो जनआक्रोश हो र यो जनआक्रोशलाई हामीहरूले सम्मान गरेर अगाडि बढ्नुपर्छ भनेर उनीहरू सुधारको पक्षमा छन् र माओवादी पनि सुध्रेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा करिब करिब सहमत भएको छ। तर एमाले भनेको एउटा अराजक तन्त्र र गुण्डागर्दी तन्त्रलाई अँगालेर अझै पनि अगाडि बढ्छु भन्ने सोच्नु यो एमालेका लागि दुर्भाग्यपूर्ण कुरा हो। साथीहरू, अहिले एमाले ठ्याक्कै दुई खेमामा बाँडिएको छ, एउटा नेकपा एमाले, एउटा नेकपा ओली। नेकपा ओली प्रवृत्ति हाबी भइसके पछाडि नेकपा एमाले सम्पूर्ण रूपले अहिले समाप्त र सुस्त अवस्थामा चलेको छ। एमाले, जुन एमाले हिजोको एमाले थियो, 52-53 सालको एमाले, त्यो एमालेमा झोला बोकेर घर घरमा पार्टीका नेता र कार्यकर्ता जाँदाखेरि एउटा संस्कार अनुशासन बोकेको एउटा पार्टीको नेता हो अथवा कार्यकर्ता हो भनेर एक प्रकारको सम्मान हुन्थ्यो। अहिले नेकपा ओलीमा प्रवृत्ति के छ? महेश बस्नेत प्रवृत्ति छ, विष्णु रिमाल प्रवृत्ति छ, सूर्य थापा प्रवृत्ति छ, अनि सम्पूर्ण अराजकको झुन्ड र अराजकको भिडले नेकपा एमाले पुरै कब्जा गरेको छ। अनि यस्तो अवस्थामा पनि सुधारिएर अगाडि बढ्नुको सट्टा उल्टै अराजकता र गुण्डागर्दी शैलीमा प्रस्तुत हुनु यो सम्पूर्ण एमालेकै लागि दुर्भाग्यपूर्ण कुरा हो। अनि अर्को दुर्भाग्यको कुरा, एमालेमा जति पनि सुधारका पक्षमा बोल्ने र सुधार हुनुपर्छ भन्ने खालका नेताहरू छन्, उनीहरू केपी ओलीका अगाडि गएपछि उनीहरू हिजोको मुसो हुन्छन्। उनीहरूले के गल्ती गरेका छन्, हिजो केपी ओलीको चाकडी र चाप्लुसी गरेर केपी ओलीलाई यो निरङ्कुश तन्त्रको एउटा बादशाह बनाउनेमा उनीहरूको पनि योगदान छ र हिजो गरेका आफ्ना कुकृत्यले गर्दाखेरि यी आज सुधारिएर जानुपर्छ भन्ने नेता पनि केपी ओलीका अगाडि गएर उही नतमस्तक र उही गुलाम र उही दास र उही झोले भएर उनीहरू पनि प्रस्तुत हुन्छन्। अनि यो देशको यस्तो परिस्थितिमा पनि सुधारिएर अगाडि बढ्न नसक्नु अनि अझै पनि त्यही दम्भ र त्यही घमण्डलाई अँगालेर जानु भनेको यो भनेको दुर्भाग्यपूर्ण कुरा हो र एमाले इतिहासकै कालो पार्टी भएर एउटा समाप्तिको दिशातिर अगाडि बढ्नु हो। साथीहरू, महेश बस्नेतलाई अहिले पक्राउ गर्नका लागि प्रहरीले खोजिरहेको छ। उनलाई शोभा पाठकले दिएको उजुरीका आधारमा उनलाई पक्राउ गर्न खोजिरहेछ। शोभा पाठकसँग उनी लिभिङ रिलेसनमा बसेर अनि उनलाई दोस्रो श्रीमतीको दर्जा पनि दिएर पछि शोभा पाठक भन्ने महिलालाई उनले सडकमा ल्याएर उनले नङ्ग्याएर छोडेको हुनाले शोभा पाठक अहिले उनी विरुद्ध आक्रामक भएर लागेकी छिन्। अहिले महेश बस्नेत आफ्नो घर जलेकोमा, आफ्नो परिवारलाई आतंकित बनाएकोमा अनि आफ्ना छोराछोरीलाई नेपो बेबी किड्स भनेर बदनाम गराइएकोमा अनि दशैंको मुखमा आएर उनलाई पक्राउ गर्नलाई लागे परेकोमा उनी अहिले सामाजिक सञ्जालमा धम्कीपूर्ण आक्रोश दिइरहेका छन्। यो जुन उनको आक्रोश छ, यो आक्रोश होइन, यो उनको डर हो। यो डर उनको मात्रै होइन, यो डर सिधा गएर केपी ओलीसँग पनि जोडिन्छ। किनभने केपी ओली अहिले महेश बस्नेतको शरणमा छन्। महेश बस्नेत पक्राउ पर्ने बित्तिकै केपी ओलीको दाहिने हातै काटिन्छ र केपी ओली र महेश बस्नेतको अहिले यो डरको छटपटाहट अनि उनीहरूलाई यो देशको सिस्टम, यो देशको कानुन, यो देशको संविधानप्रति कुनै आस्था र कुनै विश्वास छैन। किन छैन साथीहरू? हिजो यिनीहरू आफू शक्ति र सत्तामा हुँदाखेरि सम्पूर्ण संवैधानिक अङ्गहरू यिनीहरूले कब्जा गरेर अनि आफ्ना विपक्षी र प्रतिपक्षीहरूलाई यिनीहरूले राजनीतिक प्रतिशोध साधेर अनेक खालका दुःख दिएका थिए। अनि यिनीहरूलाई यो देशको न कानुनसँग विश्वास छ, न संविधानसँग विश्वास छ, न कुनै ऐन र सामाजिक मान्यतासँग विश्वास छ। किनभने हिजो यिनीहरूले तिनै संस्थाहरूलाई आफ्नो हिसाबले आफ्नो सत्ताको बलले यिनीहरूले चलाएका थिए। अनि आज आएर यिनीहरूलाई अर्को सरकार हुने बित्तिकै यिनीहरूलाई त्यही डर छ, किनभने हिजो यिनीहरूले खाल्टो खनेका थिए, आज यिनीहरू त्यही खाल्टोमा पर्दैछन्। अनि आफूले गरेका कुराहरू सबै सही हुने अनि अरूले गरेका कुराहरू सबै गलत हुने, यो अहिलेको नेकपा ओलीको प्रवृत्ति हो। नेकपा एमालेको त्यो प्रवृत्ति होइन। नेकपा एमाले भनेको एउटा राजनीतिक संस्कृति बोकेको पार्टी थियो, त्यसका नेता र कार्यकर्ताहरू सम्पूर्ण स्वच्छ छविका थिए। आज आएर नेकपा ओलीमा सम्पूर्ण भ्रष्ट, गुण्डागर्दी, दादागिरी र बलात्कारीहरूको झुन्ड छ। महेश बस्नेतले ती शोभा पाठकलाई सामाजिक सञ्जालमा अभद्र टिप्पणी गरेर आफ्नै श्रीमती र आफ्ना आमाहरूको दुहाई दिनु उचित हुँदैन। र व्यक्तिले सोच्नुपर्ने कुरा के हो भने जसले सबै महिलाको सम्मान गर्छ उसले मात्रै आफ्ना घरमा भएका आफ्ना माता र आफ्ना पत्नीहरूको सम्मान गर्छ। यो कुरो महेश बस्नेतले राम्रोसँग बुझ्नु छ। महेश बस्नेतको गुण्डागर्दी र दादागिरीले हद नाघेको छ। यो उनको समाप्तिको लगभग अन्तिम चरण हो। किनभने कुनै पनि कुराले हद नाघो र अति भयो भने त्यो विस्फोट हुन्छ। महेश बस्नेत अहिले डरले यति छटपटाइरहेका छन्, उनले गल्तीमाथि गल्ती गर्दैछन्, उनले गल्ती सुधारेर अगाडि बढ्ने सोचेका छैनन्। एउटी अबला महिलालाई जसले उनलाई आफूले प्रयोग गरेर सडकमा ल्याएर फ्याँके, अबला महिलालाई गुन्डा लगाएर पिट्नु जस्तो सजिलो छैन देशको सरकारसँग टक्राउनु। हिजो तपाईँहरू हुँदाखेरि कुनै निरीह व्यक्तिलाई जसरी सताउनु भएको थियो त्यो सताएको सम्झिनुहोस्। तपाईँले हिजो आफू शक्ति र सत्तामा हुँदाखेरि तिनै शोभा पाठकलाई न्याय दिएको भए आज तपाईँको हविगत यो हुने थिएन। यस्ता हजारौं हजार व्यक्तिहरूलाई तपाईँहरूका गुन्डागर्दी र तपाईँहरूका दादागिरीले सताउनु भएको छ। आज त्यसैको परिणाम तपाईँहरू भोग्दै हुनुहुन्छ। अनि सम्पूर्ण पार्टीहरू सुधारिएको रूपमा अगाडि आउँछौँ भनेर प्रतिबद्धता व्यक्त गरिराख्दा पनि अनि अहिले आएर नेकपा ओली मात्रै यस्तो एउटा पार्टी छ जसले दादागिरी, गुण्डागर्दी र देश र समाजमा हत्या, हिंसा फैल्याएर, अराजकता फैल्याएर अनि फेरि पार्टीलाई पुनर्गठित गरेर अनि हामी फेरि शक्ति र सत्तामा आउँछौँ भनेर सोचिरहेका छन्। केपी ओली र सम्पूर्ण अहिलेको नेकपा ओलीको नेतृत्ववर्गले सोच्नुपर्ने कुरा के हो भनेदेखि जाने जनतासँगै हो। सार्वभौम शक्ति सम्पन्न जनता हुन्छ। तपाईँहरू भोलि कुन अनुहार र कुन मुख लिएर जनतासँग भोट माग्दै जानुहुन्छ? यही महेश बस्नेतको यो प्रवृत्ति, केपी ओलीको यो प्रवृत्ति, सूर्य थापाको यो प्रवृत्ति, विष्णु रिमालको यो प्रवृत्ति, यही प्रवृत्ति लिएर तपाईँहरूले भोलि जनतासँग गएर भोट पाउँछौँ भन्ने आश गर्नुभएको छ। यो तपाईँहरूको आश भनेको बिल्कुल निराधार आश हो। तपाईँहरू विशुद्ध अहिले गुन्डा मुस्टन्डेहरूका शरणमा पुगेर जसरी बस्नु भएको छ नि, यी गुन्डा मुस्टन्डेले भोट दिएर जित्नु हुँदैन। यदि जनताको नेता हो र जनताले नै भोट दिएर जिताएर भोलि फेरि शासन सत्तामा आउँछौँ भन्ने तपाईँहरूले सोच्नु भएको हो भने यो गुन्डागर्दी छोडेर अगाडि बढ्नुपर्छ। साथीहरू, नेकपा ओलीका जति पनि झुन्डहरू छन्, यी झुन्डहरूले एमाले पूर्ण रूपमा सक्दैछन्। जुन एमाले थियो, हिजोको एमाले, मनमोहन अधिकारीको एमाले, मदन भण्डारीको एमाले, यिनीहरूले सम्पूर्ण रूपमा सक्दैछन्, सिध्याउँदैछन्। यिनीहरूले यो नेकपा ओलीमा विशुद्ध गुन्डा र मुस्टन्डेहरू राखेर पार्टीलाई एउटा अराजक र गुन्डागर्दी र धाक धम्कीपूर्णको पार्टी बनाउँदैछन्। यिनीहरूले डर त्रास देखाएर हिजोका दिनमा जसरी माओवादीले समाजमा डर त्रास देखाएर, हत्या हिंसा देखाएर, गुन्डागर्दी देखाएर माओवादीले जुन खालको एउटा माहौल देशमा त्रासको माहौल बनाएको थियो, आज एमाले त्यसैको पथतिर अगाडि बढ्दैछ। गुन्डागर्दी र अराजकताबाट पार्टी चल्दैन। यो कुरो सबैले बुझ्नुपर्छ।
हिजो आफू शक्ति र सत्तामा हुँदाखेरि सम्पूर्ण संवैधानिक अङ्गहरू कब्जा गरेर कसरी गुन्डा, हत्या, बलात्कारीहरूलाई छुटाउनु भएको थियो त्यो सम्झिनुहोस्, आफ्ना कुकृत्यहरूलाई सम्झिनुहोस् र देश र जनतासँग अझै पनि माफी मागेर अगाडि बढ्न सक्नुहुन्छ भने सक्नुहोस्, नत्र देशको कानुन र देशको संविधानलाई विश्वास गरेर कानुनको सामना गर्नुहोस्, देशका अदालतको सामना गर्नुहोस्। यदि तपाईँहरू निर्दोष हुनुहुन्छ भने अवश्य पनि यो देशको कानुन र यो देशको संविधानले तपाईँलाई छुट दिन्छ। यदि तपाईँहरूले अपराध गरेको हो भने तपाईँले कानुनी कारबाही भोग्नुपर्छ र देशको कानुन र देशको संविधानले दिएको सजाय भोग्न सक्नुपर्छ। हिजो तपाईँहरूले गरेका 10वटा अपराधहरू ढाकछोप गर्नलाई आज तपाईँहरू हजारवटा अपराध गर्दै हुनुहुन्छ। यस्ता अपराधहरू गर्न छोड्नुहोस्। देशको कानुनसँग आत्मसमर्पण गरेर देशको कानुनलाई सम्मान गर्दै त्यसले कानुनले दिएको सजाय भोग्न तयार हुनुहोस्। हिजो तपाईँहरूले खनेको खाल्टोमा आज तपाईँहरू आफै पर्नुहुन्छ। कुविचार, अराजकता, क्षुद्र बाणी, गुण्डागर्दीले कहिले पनि व्यक्तिलाई अगाडि बढ्दैन। हिजो तपाईँहरूले शासन सत्तामा हुँदाखेरि जति कुकृत्य गर्नुभएको थियो, जति गुण्डागर्दी गर्नुभएको छ, त्यसको हिसाब किताब पाइ पाइ तपाईँहरूले तिर्नुपर्छ। जसरी तपाईँ बालेन र बालेनका सेनालाई देशभित्र हिँड्न पनि दिन्न, पाइ पाइको हिसाब लिन्छु भन्दै हुनुहुन्छ, त्यस्तै तपाईँले महेश बस्नेतले पनि हिजो आफूले गरेका गुण्डागर्दी, अराजकता र महिला हिंसाको पाइ पाइ हिसाब तिर्नुपर्छ। देशको कानुनको सम्मान गर्नुपर्छ। देशले र कानुनले दिएको सजाय भोग्न तयार हुनुपर्छ। नत्र यो अराजक र यो गुण्डागर्दीमा आम जनता उत्र्यो भने हिजो 23 र 24 गतेको हालत के हुन्थ्यो त्योभन्दा ठुलो हविगत भोग्नुपर्छ। त्यसैले समयमा बुद्धि पुर्याएर नेकपा ओलीका गुण्डा प्रवृत्तिका व्यक्तिहरू, अराजक प्रवृत्तिका व्यक्तिहरू, स्वयं केपी ओली पनि जुन अराजकमा चलिरहेका छन् त्यो अराजकबाट निस्केर एउटा सादगीपूर्ण जीवन जिएर एमालेलाई हिजोको मनमोहन अधिकारीको एमाले, मदन भण्डारीको एमालेमा यदि पुर्याउने हो भने, देश, जनता र पार्टीका कार्यकर्ताको माया छ भने यो अराजकतालाई छोडेर पार्टीबाट सन्यास लिएर एउटा सादगीपूर्ण जीवन जिएर पार्टी नयाँ पुस्तालाई सुम्पेर सम्पूर्ण यी अराजकवादी, गुण्डागर्दी र मुस्दण्डेहरूले पार्टी छोडेर पार्टीबाट बाहिर गए हुन्छ। यस्ता व्यक्तिहरू पार्टीमा चाहिँदैन। यस्तै ओली प्रवृत्ति, महेश बस्नेत प्रवृत्ति, सूर्य थापा प्रवृत्ति, विष्णु रिमाल प्रवृत्ति पार्टीमा हाबी भयो भने नेकपा एमालेलाई इतिहासले पनि धिक्कार्दै इतिहासमा कालो अक्षरले नाम लेखिन्छ। त्यो केपी ओली त केपी ओली, उनलाई अलिकति पनि दुःख छैन, देशमा यत्रो आन्दोलन भयो, अझै पनि उनी यो आन्दोलन हाहुको आन्दोलन भनेर हेला गरिरहेछन्। यही हाहुको आन्दोलनले हिजो ज्यान जोगाएर भाग्नुपर्ने अवस्था थियो। 5-10 मिनट ढिलो भएको भए उनको ज्यानमा खतरा थियो। आज उनी यो आन्दोलनको नि अवहेलना गर्दै उल्टै यो सरकारप्रति आक्षेप लगाउँदैछन्। 35 वर्ष आफूले गरेका कुकृत्यहरूलाई बिर्सेर 10 दिनको शिशु सरकारसँग यिनीहरू हिसाब माग्दैछन्। लाज शरम केही नभइसके पछाडि अनि जनता र देशप्रति उत्तरदायित्व नभइसके पछाडि यस्ता अराजक व्यक्तिका मन र मस्तिष्कबाट निक्लिने कुराहरू यस्तै हुन्। गुण्डागर्दी र अराजकतन्त्र र आतंककारी सोच भएका यस्ता व्यक्ति देशका लागि खतरा हुन्। यिनीहरूबाट समयमै एमालेलाई बचाउन सक्यो भने एमालेको भविष्य छ, नत्र यस्ता व्यक्तिहरू एमालेका लागि भाइरस हुन्। यिनीहरूले भित्रभित्रैबाट एमालेलाई खान सक्छन्, देशलाई खान सक्छन् र सम्पूर्ण समाजलाई अराजकतातिर फैल्याउँछ। अनि साथीहरू, केपी ओली त केपी ओली, अहिलेका युवाहरू पनि, युवा सङ्घका अध्यक्ष समेत पनि अहिलेको अवस्थाले सुध्रिन नचाहनु भनेपछि नेकपा ओलीमा कस्तो प्रवृत्ति छ र कस्ता मान्छेहरू हाबी भइरहेछन् यसबाट प्रष्ट हुन्छ भोलिका दिनमा यो पार्टीको भाग्य र भविष्य कहाँ जाँदैछ। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसँग आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।